परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अथ कृष्ण चरित्र श्रीमद्भागवत दशम स्कन्ध सुखसागर श्रीकृष्ण अवतारको उपकरण। लक्ष्मीका पतिभक्तका गति ठुला श्रीकृष्ण मादिमती। फेरि प्रश्न गरे परीक्षितजीले श्रद्धा बढाई अति। आज्ञा भो सब सूर्य चन्द्र दुईकै वंशावली भूपका मानी वीर पराक्रमी नृपतिका चारित्र आचार्यका। धर्मात्मा यदुका चरित्र पनि ती मैले सुने राम्ररी। जसका उत्तम वंशमा मनुज भई पैदा भए श्रीहरि। भूको भार उतार्नलाई प्रभुको अवतार जो त्यो भयो। आज्ञा होस् उनका चरित्र भलो सुन्ने इदारा छयो। पैदा भई यदुका पवित्र कुलमा जो दिव्य लीला गरे सारा दुष्ट निभाई सन्तहरूको आपत्ति जो त्यो हरे। गर्छन् सन्तहरू अपार महिमा जसको सदा वर्णन गाई दिव्य चरित्र नित्य जसको संसार तर्छन् जन। बाजे पाण्डवले सहाय जसको पाएर बाँचे पाण्डवले सहाय जसको पाएर त्यो दुस्तर जसमा ग्राह थिए ठुला अतिरथी भीष्मादिति दुष्धर। त्यो कौरव सैन्य सागर ठुलो डङ्का बजाई तरे देउताले पनि गर्न मुस्किल हुने सङ्ग्राम भारी गरे। मेरी ती जननी रुँदै शरणमा पर्दा दयालु बनी त्यस्तो अद्भुत उग्र द्रोणसुतको ब्रह्मास्त्रदेखि पनि। जसले यो कुरु पाण्डवीय कुलका सन्तानका बीजको मेरो रक्षण गर्नुभयो उदर भई रक्षा गरी गर्भको। प्राणीका जब भित्र बाहिर स्वयं आत्मा तथा काल भई संसारीकन मृत्यु भक्त जन कनता मोक्षै दिने शान्त भई। त्यस्ता ईश्वर खास मानिस भई लीला गरे जो जति। आज्ञा हो सबती मलाई मुनिजी सुन्ने चाहिँ इच्छा। हुन् सङ्कर्षण राम रोहिणीजीका छोरा भनी भन्नुभयो। सातौँ देवकीको त गर्भ कसरी तिनलाई नै गर्नुभयो। बाबाका घरबाट कृष्ण ब्रजमा पहुँचे कसरी किन आफ्ना बन्धुसँगै रहे कति कहाँ कस्ता थिए ती दिन। बस्थे ती मथुरापुरी र ब्रजमा के के चरित्रै गरी मामा हुन् किन कंसलाई प्रभुले मारे जगल्टा धरी। धारी मानुष देह वृष्णिसँग भई द्वारावतीमा कति वर्षैसम्म विराजमान हुनुभयो पत्नी तिन ती कति। यी सारा अरू चारित्र पनि जो श्री कृष्णका छन् जति। हे सर्वज्ञ मुने सबै कहनुहोस् श्रद्धा छ सुन्ने अति। शान्ति मिल्छ मलाई श्री हरिकथा पिउस पिउँछु जति। त्यस्तो दुस्स भोक प्यासहरूले गर्दैन बाधा रति। यस्तो प्रश्न सुनि परीक्षितजीको धेरै प्रशंसा गरी आज्ञा भो शुकदेवले खुसी हुँदै प्रीति मनैमा धरी। राजर्षे हुनुहुन्छ धन्य बहुतै देख्छु म राम्रो मती। साँच्चै नै हरिका चरित्रहरूमा देख्छु म ज्यादै रति।
सोध्नेलाई सुनाउने र सुन्नेलाई अमोघै बनी। गङ्गा झैँ हरिका चरित्रहरू ती गर्छन् पवित्रै पनि। हे राजन जति सोध्नुभयो हजुरले लीला हरिका सब, सोध्नुहोस् मन दिए पार पनि छन् विस्तार गर्छु अब। राजाका छलका अनन्त बलका उद्दण्ड दैत्यादिको सङ्ख्या ज्यादी बढेर भार अति भई सातो गयो भूमिको। गौको रूप धरी रुँदै पृथ्वी ब्रह्माजी बाटौँ गइन्। साह्रै खिन्न भएर दुःख जति छन् विस्तार गर्दी भइन्। भूमिको सुनि दुःख शम्भु र अरू देउता समेतै भई ब्रह्मा क्षीर समुद्रका तटमा पहुँचे तुरुन्तै गई। ढोगी पुरुष सूक्तले स्तुति गरे नारायणकै अति अनि ब्रह्माले सबलाई भन्नु पनि भो आकाशवाणी सुनि। देउता हो प्रभुलाई थाहा छ धरा दुखी भएका पनि आज्ञा भो यदुवंशमा म ल्याउला अवतार जाओ भनी। चाँडै नै यदुवंशमा तिमीहरू गई जन्म ल्यायो अब, जहिलेसम्म हुनेछ राजा प्रभुको बस्नु उही नै सब। छोरा भई वसुदेवको पृथ्वीमा पाल्नु हुने भो हरि, देव स्त्रीहरूले पनि उही लिउन् लौ जन्म चाँडो गरी। दाजु भई हरिका अनन्त भगवान जो जन्म होला उही आज्ञाले जगदम्बिका पनि हुनिन् बहिनी हरिकी उतही। देउतालाई अराई काम पृथ्वीलाई बुझाई कुरा, ब्रह्माजी निज धाममा फिरनु भो सन्तोष मानी पुरा। धेरै काल अगाडिदेखि मथुरामा राजधानी गरी चर्चे यादवले र सुर पनि केही बस्थे उहाँ त्यही घरी। छोरा श्री वसुदेव सुर यदुका ठुला यशस्वी थिए, मौकामा तिनलाई देवकजीले छोरो खुसीले दिए। बिहा भो वसुदेव देवकी दुवैलाई रथैमा धरी आँटे गर्न बिदा जुटे सब बजे बाजा हजारौँ थरी। छोरीलाई दहेज देवकजीले धेरै दिए त्यो घरी, घोडा हात्ती सुवर्णका रथहरू रत्नादि नाना थरी। बहिनीका प्रियका निमित्त खुसी भई ज्यादै हितैषी बनी आफै कंस चढ्यो तुरुन्त रथमा पहुँचान्छु मै लौ भनी। दासी दास अनेक दिकन बिदा राम्रै दिएथे जब, हाँक्यो त्यो रथ कंसले र हुन गो आकाशवाणी तब। जान्छस् मूर्ख स्वयं पुर्याउन त लौ जसलाई बहिनी भनी, तैँले अष्टम गर्भदेखि उसकै मर्नेछ पर्नु पनि। तैँले अष्टम गर्भदेखि उसकै पर्नेछ मर्नु पनि। यस्तो बाणी सुनेर कंस रिसले कालै सरीको बनी, चुल्ठो पक्री तयार भो उही घरी काट्छु म बहिनी भनी। देखे श्री वसुदेवले अधमको त्यो दुष्ट चाला जब, सम्झाइकन नम्र भई विनयले बिन्ती चढाए तब। ठुलो पीर तपाईँ भोजकुलका सत्कृतिवाला भई, श्री बहिनीकन विवाह कसरी हाग मार्ने कृतज्ञ बनी। जन्मन्छन् जति प्राणी मृत्यु तिनको साथै छ यही देहमा, मर्छन् यी सब आज भोलि अथवा निश्चय 100 वर्षमा। मर्ला देह तथापि जीवनी अविनाशी देह अर्कोली, सारा भोग्दछ कर्मका फल उसैका कर्मले बाँधी। जुकाले जसरी नपक्रिने तृण केही छोड्दैन पहिले यहाँ, त्यस्तै जीव उता शरीर नधरी यो देह छोड्थ्यो कहाँ। त्यस्तै देख्दछ सपनामा शरीर यस्तै वासनाले गरी, त्यस्तै चिन्तनले मनोरथ विषय देखिन्छ नाना थरी। त्यस्तै आत्मस्वरूप विस्मृति भई देहादिका सङ्गले, आत्मा बद्ध र शुद्ध बुद्ध पनि त्यो दुसङ्गका रङ्गले। मायाका गुणका जता जति जति आसक्त भइयो मन, जो सङ्कल्प विकल्प गर्दछ वही हो जीवको बन्धन। जस्तो चञ्चल भाष्य विश्व जलमा त्यो को वायुका वेगले, त्यस्तै मोहित हुन्छ आफ्नो गुणमा आत्मा स्वयं रागले। तस्मात् द्रोह नगर्नु आफ्नो हितका निम्ति कसैको पनि, उसलाई भय हुन्छ गर्छ अरूको जो द्रोही बनी। बहिनी हाय तपाईँकी बिचरी छोरी सरी छन् यहाँ, कल्याणी यिनलाई निर्दय भई हो योग्य मार्नु कहाँ। यस्तै युक्ति र सामवेदहरूले सम्झाउँदामा पनि मार्थ्यो दुष्ट कहाँ र झन् विमुख विखुसी भई यसलाई मार्छु भनी। देखेथे वसुदेवले हठ जसै चिन्ता मनैमा परी, लागे गर्न विचार मृत्यु यसरी कसरी टाढो लौ यो घरी। बुद्धिले बलले कुनै तरहले युक्ति लगाइकन गर्दा उद्यम मृत्यु टार्न नसके दोषिन्न त्यस्तो जन। तस्मात् पुत्र दिएर मृत्यु अहिले टार्नै पर्यो बातले, जो होला पछिको कुरा पछि पछि दुदैवका घातले। मेरा पुत्र हुनन् मरोई यो मृत्यु यो दुर्मति, होला वा विपरीत बात विधिको को जान्न सक्ने गति। आएको पनि मृत्यु टर्छ कहीँ तारेका पनि आउँछन्, दैवी खेल विचित्रको छ जगमा यो थाम्न को पाउँछन्। आगाले तिणकाठलाई नजिकै को छोडी टाढा पनि, जस्तै गर्दछ खाक जान्नु यसमा हो हेतु दैवै भनी। त्यस्तै हो जब सब जन्तुको पनि यहाँ मर्ने र बाँच्ने कुरा, कहिल्यै मर्दछ को रहन्छ अनि यो को जान्न सके पुरा। यस्तो तर्क गरी बडो विनयले सौरी अगाडि सरी जानेसम्म गरे स्तुति अधमको धेरै प्रशंसा गरी। पापीको हटदेखि भित्र मनमा दुखी थिए तापनि लागे श्री वसुदेव भन्न सजै साह्रै हँसिला बनी। छोड्नुहोस् यिनीदेखि छैन भय जो आकाशवाणी भयो, होलान् पुत्र जति दिनेछु सबती छोरा दिए भइगयो। साँचा ती वसुदेवका सुनि कुरा त्यो कंस राजी भयो, छोडी देवकीलाई लज्जित भए फर्की घरैमा गयो।
भित्र्याए वसुदेवले पनि नयाँ बेहुली प्रसन्नै बनी। पाइन् देवकीले पनि क्रमसँगै वर्षेनी छोरा अनि। पहिला पुत्र ती कीर्तिमान कन स्वयं आफैले हातमा पहुँचे श्री वसुदेव विह्वल हुँदै गई कंसका पासमा। देखि बालकलाई कंस खुसी भो साँचोपनाले गरी हाँसी श्री वसुदेवलाई कुरा भन्दो भयो त्यो घरी। भो यो बालकदेखि छैन भय के यसलाई फिर्ता ल्याउनुहोस्, मेरो मृत्यु छ गर्भ अष्टम उही मात्रै मलाई दिनुहोस्। भइगयो लौ भनी पुत्र लिकन फिरे सौरी घरैमा जब आई नारद कंसलाई कुरा चुक्ली लगाए तब। नन्दादि ब्रजवासी गोपरति गोपी गोपकन्या अनि वृष्णि वसुदेवादि यिनका स्त्री जाति सारा पनि। देउताकै सब कंस हुन् यिनीहरू धेरै कसो दुर्मति, ज्ञाति बन्धु दुष्ट भनेर नभुले गर्न नि तिम्रा खती। होला लौ अवतार विष्णु कुलमा श्री विष्णुको यो पनि राखे याद भनेर नारदजीले बाटो तताए। अनि कंसैले यदु वृष्णि वीर जति छन् देवांश भन्ने सुनि छोरो देवकीको भएर हरिले अवतार धर्ने सुनि। पक्री श्री वसुदेव देवकी दुवैलाई थुनामा धरी मार्दो भो जति पुत्र जन्मन गए शङ्का हरिको गरी। आमा बाबु र दाजुभाइ कुलका आफन्त बन्धु अनि मार्नन् पुत्र र मित्रलाई पनि ती स्वासाथार्थ राजा बनी। मार्नन् पुत्र र मित्रलाई पनि ती स्वार्थान्ध राजाहरू। लाग्यो कतल गर करतल गर्न बन्धुहरूको सर्वस्व सारा हरि। मारिए कति कैदमा कति परे भागे कति त्यही घरी। आफू हो अघि काल नेमी हरिले मारेर आई यहाँ जन्मेको भनी चाल पाई यदुको खैरो उतार्यो वा त्यहाँ। आफ्ना बाबुती उग्रसेन नृपलाई नै थुनामा धर्यो आफै गादी विषय बसेर बलले सारा रजाई गर्यो। ब्रह्मादिको गर्भ विष्णु स्तुति। केशी धेनुक पुतना विविध चाणुर भो मुष्टिक क्रोधिति बलियामासन तृणा व्रत प्रलम्बाधिक। आफ्ना मित्र ती बाण भौम ससुरो राजा जरासन्धले युक्तै भई यदु वृष्णि कत्तल गर्यो दुर्बुद्धि त्यो कंसले। धेरै नै यदुवंशी पीडित भई भागी विदेशै पसे। कोही स्वाल्ल विदर्भ कोसलहरू कुरु पाञ्चालमा गई बसे। बन्धु हौ प्रभु हामी हौ शरणमा रक्षा होस् यो घरी भन्दै कोही बसे परी चरणमा सेवा उसैको गरी। मार्दो भो जब कंस देवकीजीका छोरा र छोरा छवटा गनी सातौं गर्भ त हर्ष शोक गर्ने भो देवकीको। अनि विश्वात्मा हरिले पनि ती यदुको सङ्कष्टदेखि पुरा मायालाई अराई बक्सनु भयो जो गर्नु पर्ने कुरा। हे देवी तिमी नन्दका व्रजमा जाऊ उहाँ रोहिणी पत्नी छन् वसुदेवकी लुकी छिपी बस्छिन् ती दुखी बनी। सातौं गर्भ सातौं देवकीको छ गर्भ बुझिल्यौ श्री शेषकै अंश र खैची त्यसकन जल्ती योग बलले ती रोहिणीमा घर। छोरो भई वसुदेव देवकीजीको मै जन्मने छु जब मौकैमा ब्रजमा यशोमतीजीकी छोरी हुनेछौ तब। मान्ने छन् तिमीलाई मानवहरू पूजा विधिले गरी गर्नन् स्थापन मन्दिरादिहरूमा नाउँ अनेकौँ धरी। दुर्गा माधवी वैष्णवी र विजयी नारायणी चण्डिका ईशानी अनि भद्रकाली कुमुदा कृष्णा तथा अम्बिका। माया भार्गवी कन्याका भगवती श्री शारदा नामले गर्ने छन् स्तुति पाठ भूतल विषय तिम्रो ठुला मानले। नाउँ श्री बलरामको बल भनी होला बलियो हुँदा श्री शङ्कर्षण नाम गर्भ खिचिँदा श्री राम राम्रो हुँदा। यो आज्ञा हरिको सुनि पृथ्वीमा माया तुरुन्तै गइन्। सातौं देवकी गर्भ रोहिणीजीमा खैचेर शारदी भइन्। सातौं गर्भ हो तुएछ देवकीजीको भन्ने बुझे लोकले। विश्वात्मा प्रभु भक्त वत्सल हरि आफै स्वयं अंशले। बस्नुभयो वसुदेवमा जब उही दुधर्ष बन्दै गए कान्ति धेर बढेर उज्जवल हुँदा श्री सूर्य जस्ता भए। सौरीबाट गर्भ देवकीजीले धारिन् जसै आफूमा कान्तिले झकमक्क चकिली मानी बनिन् चन्द्रमा। साह्रै उज्जवल तेज हो तर घडाको दीप जस्तै भयो। कालो कोठरीभित्र खाँदिन थुना खाँदी थुना मानै विश्वमा रह्यो। देख्यो देख्थ्यो जब कंसले चकिली अत्यन्त तेजस्विनी लाग्यो तर्क अनेक गर्न मनमा हो काल आफ्नो भनी। पक्का विष्णु छ गर्भमा अब भने हो मृत्यु मेरो हरि। यस्तो कान्ति कहाँ थियो र पहिले जस्तो चलौ यो घरी। के गर्ने यिनलाई निर्दय भई के आज प्राणैहरू। स्त्री बहिनी अनि गर्भिणी पनि छन् हत्या कसरी गरु। मर्नाले अपकीर्ति हुन्छ जगमा ऐश्वर्य आयु पनि। हौला नष्ट सबै सराप गर्नन् जिउँदो मरेको भनी। बाँचे तापनि कुर कर्म सर गर्दा होला मरेकै सारी। साह्रै निग्ध भएपछि नरकमा जाउँला मरेका घरी। यस्तै चिन्तनले बडो कठिनले दुष्कर्मदेखि हट्यो। होला जन्म र मारुला भनी प्रति क्षमा रिसैले टर्यो। बस्ता भोजन पानमा शयनमा चल्दा टल्दा पनि चिन्ताले सबै जगत हरिमय त्यो देख्न लाग्यो। अनि देवताका मुनि वृद्धका सँग त्यहीँ आई खुसी भई अनि ब्रह्माले शिवले अनन्त प्रभुको गर्दा भयो स्तुति। हे सत्यनिष्ठ भगवान प्रभु सत्यधाम, सत्य स्वरूप जगदीश्वर सत्य काम, जो स्वप्न जाग्रत सुसुप्ति गरी प्रकाश, साक्षी भई हरनुहुन्छ जगन्निवास, साक्षी भइरहनुहुन्छ जगन्निवास।
यो पञ्चभूतमय देह तयार पारी, नाना स्वरूप गुण इन्द्रियले सिँगारी। आफू बसेर उसमा गर्दै बिहार, फैलाउने प्रकृतिका गुणको प्रसार। सृष्टि स्थिति प्रलयका अधिदानाथ खास, सम्पूर्णका हृदयमा प्रभुको छ बास। एउटै प्रभु हजुरको महिमा नजानी, भुल्छन् ती मोह बस मूढ अनेक ठानी। कल्याण खातिर चराचरको मुरारी, बोध स्वरूप पनि रूप अनेक धारी। रक्षा गरी सुजनको खललाई मारी, लीला स्वयं गर्नुहुन्छ विपत्ति टारी। सारा साकार रूप प्रभुको दिलमा बसाई, एकाग्र चित्त पद पङ्कजमा धसाई। त्यो पाद पङ्कज जज चढेर भारी, सद्भक्त जान्छ सहजै भव सिन्धु पारी। आफू तरेर भवसागर पाई मौका, राखे यही हजुरको पद पदमा नौका। जसमा अनुग्रह ठुलो प्रभुको रहन्छ, त्यस्तो महापुरुष नै उपकारी बन्छ। जो मुक्त छु भनी घमण्ड लिएर भित्र, गर्दैन भक्ति प्रभुको पदको चरित्र। त्यो कष्टले यदि चढे पनि माथि फेरि, लाग्दैन भक्ति नभए तर न त झर्न देरी। जो भक्त छन् हजुरमा अति प्रेम गर्ने, तिनलाई छैन भय विघ्न परेर झर्ने। रक्षा सदैव तिनको प्रभुबाट हुन्छ, डुल्छन् ती निर्भय भई सब विघ्न रुन्छ। यो देह सात्विक स्वयं प्रभुले लिँदामा, श्रद्धालु भक्त जनलाई उपासनामा। पर्दैन कति पनि केही प्रयास साह्रो, जस्तो कि निर्गुण उपासनामा छ गाह्रो। यही रूपको पनि निरूपणमा गर्नलाई, को सक्छ जन्म गुण कर्म चरित्र गाई। जो प्रेम गर्छ मनले बनिएक तान, साक्षी स्वरूप विभुको उही गर्छ ज्ञान। राखी सधैँ चरण पङ्कज चित्र भित्र, ती नाम रूप गुण कर्महरू पवित्र। गाई सुनि स्मरण चिन्तन गर्छ जसले, संसारका सकल बन्धन तोड्छ उसले। हे ईश भक्त हित जन्मनुभो हजुर, भो भाग्यले पृथ्वीको अब भार दूर। ती पाउको धरणीमा अब लाग्छ छाप, भूस्वर्गवासी सबको पनि भाग्छ ताप। जन्मादिले रहितको पनि जन्म जो छ, हो खेलबाड यसमा अरू तत्त्व के छ। सृष्टि स्थिति प्रलयात्म विषय विशाल, अज्ञानले सतल भास्दछ भ्रान्ति जाल। माछो बरा कछुवा र नृसिंह हंस, राजन्य अश्व अनि ब्राह्मण देवतांश। इत्यादि माली स्वयं अवतार खास, त्रैलोक्य पाउनु हुँदो छ जगन्निवास। अहिले भनी मनुजमा अवतारधारी, उदण्ड भूमि तलका सब दुष्ट मारी। रक्षा गरी सुजनको सब तापटारी, रक्षा गरी सुजनको सब तापटारी। हाम्रो प्रणाम छ यदुतम बार बार। हे अम्ब अच्युत स्वयं हरि गर्भमा छन्, तिम्रा सुपुत्र भैलौ जब जन्मने छन्।
त्यो कंस मर्छ खलका भयले छुँदैन, रक्षा हुनेछ यदुको अब ताप छैन। यस्तो गरी स्तुति ती देवहरू रमाई, ब्रह्मा र शम्भु दुईलाई अगाडि लाई। चर्चा अनेक प्रभुको गर्दै सहर्ष, फर्के चलौँ अब भनी निज धामतर्फ। श्रीकृष्णको जन्म महिना भाद्र र अष्टमी तिथि थियो, नक्षत्र जो रोहिणी। त्यस्तोमा जगदीश जन्मन गए साक्षात जगतका धनी। आधा रात हुँदा थिए ग्रहहरू उच्चा सबै त्यो घरी। भूको भार उतार्न जेल बिचमा पैदा भए श्रीहरि। सारा स्वच्छ भए दिशा गगनमा तारा भए निर्मल। सारा फुल फुले तलाउहरूमा सल सङ्ग्यो नदीको जल। पृथ्वीमा सबतर्फ मङ्गल भयो वस्ती भए उज्ज्वल। पन्छीका स्वरले र फुल फलले राम्रा भए जङ्गल। हावा मन्द सुगन्ध शीतल बह्यो भई शान्त ओ अग्नि बले। साधुको मन भो प्रसन्न खलका सेखी सबै ती गले। बाजा दुन्दुबी स्वर्गमा पनि बजे देउता खुसीले फुले। गानामा सब सिद्ध चारण तथा गन्धर्व सारा झुले। देवस्त्री सब अप्सरा जति थिए नाचे ती विद्याधरी। देउताले मुनिले गरे स्तुति खुसी भई फुल वर्षा गरी। गर्जे बादल मन्द मन्द जलधि गर्जे ती उस्तै गरी। सारा मङ्गल भो सबै खुसी भए पैदा हुँदा श्रीहरि। त्यो दिव्य अद्भुत चतुर्भुज बाल रूप गम्भीर वेग सरिसा श्यामल वर्ण खुब। केयूर कुण्डल किरीट अमूल्यहार श्रीलक्ष्मी चिन्ह अनि कौस्तुभको बहार। हाम राम्रा ठुला कमल कोश समान नेत्र काला घन अलग बाल विषय विचित्र। नाला सुलुक्क नीलक तिल पुष्प समान खास ती लाल ओठ उसमा पनि मन्दहास। पीताम्बरै छ बिजुली सरी बाजुवाला कान्छी कटी बिच गला बिच दिव्यमाला। नाना विचित्र गहना हतियारधारी प्रत्यक्ष पुत्र भई जन्मनुभो मुरारी। देखेर पुत्र वसुदेवजीले रमाई धेरै दिए मन मनै द्विजलाई गाई। जानेर ईश्वर भनी अनि हात जोडी गर्दा भए स्तुति नमी भयलाई छोडी। साक्षात केवल बोध रूप प्रकृति देखिन पृथक भई पनि फैलाई गुणको विचित्र रचना नाना स्वरूपी बनी। गर्नुहुन्छ बिहार लिप्त सरी भई आफ्ना गुणैमा रही बस्नुहुन्छ तथापि बोध बलले निर्लिप्त साक्षी भई। जस्तै भूजल तेज वायु नभई छन् भूत छुट्टै बडा एकै ठाउँ मिली विकारसँग भई देहादि गर्छन् खडा। देखिन्छन् सब देवा देहमा तिनीहरू एकै मिलेका तर भिन्नै छन् अघि नै नयाँ अब कहाँ उत्पत्ति तिनको छ र। त्यस्तै हे भगवान तपाई गुणमा लाखौं थरीको बनी भ्रान्ति पार्दिनुहुन्छ दिव्य महिमा लुप्तै भए झैँ पनि।
आफूदेखि अलग नै अबुझले सम्झन्छ आत्मा अरू, देहैमा सब भित्र बाहिर स्वयं देख्छन् महात्माहरू। इच्छाहीन विशुद्ध निर्गुण तथा यीदेखि नै विश्वको सृष्टि पालन नाश हुन्छ भनी यो सिद्धान्त हो विज्ञको। यसमा छैन विरोध ईश्वर तथा हिजो परब्रह्मको, पाई आश्रय वृद्धि हुन्छ गुणका द्वारा सबै वस्तुको। मायाले भई विष्णु सत्व गुणले गर्ने सधैँ पालन, ब्रह्म रूप भई रजो गुणले गर्ने सबै सिर्जना। आफै रुद्र बनेर कृष्ण तमले संहार गर्ने सब, मेरो पुत्र भएर जन्मनुभयो भूभार हर नै अब। मार्यो दाजुहरू अगाडि जसले त्यो कंस शङ्का गरी, पालेबाट सुनेर जन्म प्रभुको आई अगाडि सरी। गर्ला घोर अनर्थ कि भनी उसै झस्कन्छ साह्रै मन, यसको हुन्छ उपाय के अब यहाँ मेरो छ यही चिन्तन। देखिन् देवकीले महापुरुष नै छोरो भएको जब, आनन्दाश्रु गिराई गदगद रुँदै ती गर्न लागिन् स्तव। आदि ब्रह्म विकारले रहितको अव्यक्त छौ निर्गुण, सत्ता मात्र निरीह निष्फल बनी भन्छन् विवेकी जन। ब्रह्माको दिपराध्य आयु सकिँदा महाकालका वेगले सृष्टि नष्ट हुँदा पनि तिमी रहन्छौ शेष यही नामले। चेष्टा हो यही सूक्ष्म काल प्रभुको अव्यक्त त्यस्ता पनि व्यक्तै भइकन आज देखिन गयो सन्तान मेरो पनि। व्याप्तै भइकन आज देखिन गयो सन्ताप मेरो बनी। मृत्युको भयले मनुष्य डरले भागोस् सबै लोकमा, तिम्रा चरणारविन्द नभजी निर्विघ्न होला कहाँ। हामीलाई त कंसको भय ठुलो यो त्रास सारा हर, यस्तो पौरुष दिव्य रूप बदली सामान्य अर्कै धर। तिम्रो जन्म मबाट भो अनि पता पापी नपाओस् कसै, तिम्रा निम्ति म खिन्न विह्वल बनी छु कंसदेखिन उसै। यस्तो अद्भुत शङ्ख चक्र र गदा पद्मादिले शोभित मूर्ति झट्ट सिपाउ चार करको श्री लक्ष्मीले चिन्हित। वार्ताई वसुदेव देवकी दुवै माता पिताको सुनि आज्ञा भो हरिको म जन्म लिन होको हो हेतु यस्तो भनी। पहिले सृष्टि हुँदा त पृथ्वी पृश्निसुतमा भन्ने थियो दम्पति, आज्ञाले विधिको गर्यो तप ठुलो सन्तापना माधिमती। साह्रै उग्र कठोर घोर तपले सन्तुष्ट ज्यादै भई मैले यी शुभ कर्म दर्शन दिए आगे दुवैका गई। के माग्छौ वर माग दिन्छु म भनी मैले भनेको सुनि मागे थियो तब तीन पल्ट प्रभु जसतै पुत्र पाउलौ भनी। सोही कारण कृष्ण गर्भ कैने छोरो अघि भइकन दोस्रोमा अदिति र कश्यप थियो छोरो भए बामन। तेस्रो जन्म लिएर दर्शन दिए साँचो गराए वर, छोरो ब्रह्म मलाई स्नेह गर्दै संसार पारी तर। लैजाऊ अब नन्दका घरमा छोड्नु मलाई उहाँ। छोरी नन्दजीकी सुटुक्क बदली ल्याएर धर्नु यहाँ। आज्ञा यति गरेर चुप हुनुभयो श्री यी तत्त्व जानुन् भनी। मायाले अनि सानो बालक सरीको भइदिनु भो पनि। आज्ञाले वसुदेवले जब उठाई कृष्णलाई यहाँ, माया गई ब्रजमा उसै बखतमा जन्मिन् यशोदा कहाँ। मायाले जब मोह भई उसघरी पाले परसारा परे। सौरीका पनि नेल हत्कडीहरू आफै ती भैमा झरे। ढोकामा वसुदेवजी जब गए आफै ती ढोका खुले। निद्राका बसमा परे ती पुरुवा शिश होस आफ्नो भुले। काला बादल गर्जिएर नभमा धारा झरेका थिए। छाता झैँ भई शेषले फण फिजी उता गराइदिए। वर्षा ज्यास्ती हुँदा अगाध यमुना उर्लेरहेकी थिइन्। वर्षा ज्यादा हुँदा अगाध यमुना उर्लिरहेकी थिइन्। हजारौं भुमरी तरङ्ग लहरीले उग्र झन् देखिन्। आए ती वसुदेवजी नजिकमा आफै ती घट्दै गइन्। सिन्धुले रतु रघुनाथलाई सरी भई बाटो तुरुन्तै दिन। पहुँचे ती यमुना तरेर ब्रजमा सारा सुतेका थिए। नन्दैका घरमा पसेर उनले त्यो पुत्र राखिदिए। माया ताही थिइन् यशोमतीजीकी पुत्री हातमा। फर्की फेरि तुरन्त देवकीजीका राखिदिए काखमा। पहिले झैँ सब नेल हत्कडीहरू ढोका ती उस्तै भए। त्यो देखि वसुदेव देवकीजीका सन्देह सारा गए। पत्नी नन्दजीकी यशोमतीजीले पैदा गरे तापनि मायाले भई मोह याद गरिनन् छोरो कि छोरी भनी। कंसका हातबाट योगमाया फुत्केको बाई बालकको सुने रुवाई बालकको सुनेर अतिथि पाले चनाका भई जन्म्यो लौ भनी कंसका हजुरमा दौडेर जल्दी गए। पालेबाट सुन्यो जसै खबर त्यो लौकाल जन्म्यो भनी। कंस व्याकुल भो र श्रुति गृहमा दौडेर आयो पनि। भन्छिन् देवकी ज्यादी कातर हुँदै रुँदै बिलौना गरी, दाजु छोरी मलाई छोडिदिनु होस् बिन्तीमा पाऊ परी। श्री बालाकन घात गर्नु कसरी धर्म के सुरो बनी, छोरी बाँचिरही भने हजुरकी होली बुहारी पनि। छोरा मार्दिनु भो सबै हजुरले कस्ता ती राम्रा थिए, हुन्थ्यो शान्ति मलाई केही मनमा यो छोरी छोडिदिए। बहिनी हुँ म हजुरकी शरण छु, सन्तानले हीन छु, एउटी अन्तिम छोरी बक्सनुहोस् गर्नुहोस् दया दिन छु। कल्पन्थिन् अति देवकी तर खुनी त्यो कंस के मान्दथ्यो, हप्काइकन बहिनीलाई रिसले झम्टेर खोसी लियो। फ्याँक्यो पत्थरमा घुमाई बलले पक्रेर पाउ जब, खुस्की उड्नु भयो तुरन्त नभमा बहिनी हरिकी तब।
देवी अष्टभुजी भई गगनमा शस्त्रादि साराली प्रष्टै देखिनुभयो अमूल्य गहना वस्त्रादिले शोभी। देउता चरण सिद्ध किन्नरहरू गर्थे स्तुति भक्तिले। लपकारिकन कंसलाई कुरा आज्ञा भयो शक्तिले। मर्लास के त मलाई मूर्ख बरु तेरै काल आइसक्यो। अन्तै काहीँ तँलाई मार्न भनी तेरो शत्रु जन्मिसक्यो। अन्तै काहीँ तँलाई मार्न भनी तेरो शत्रु जन्मिसक्यो। हिंसा धेर गरेर बालकहरू मार्लस् त जा ज्यादा किन गर्छस् द्रोह अकार्थ जीवहरूको आए विपदका दिन। यो आज्ञा गरी कंसलाई उसको सातो कुरैले हरि बस्नुभयो जगदम्बिका जगतमा जाउँ अनेकौँ धरी। बस्नुभयो जगदम्बिका जगतमा नाउँ अनेकौँ धरी। देवीका यी कुरा सुनि सब गुनी त्यो कंस छक्कै पर्यो। छोड्यो ती वसुदेव देवकी दुवैलाई र बिन्ती गर्यो। बहिनी ज्वाइँ भए म राक्षस सरी पापी अधर्मी अति धेरै पुत्रहरू तपाईहरूका मारे भई दुर्मति। यस्तो निर्दयी बन्नु मित्रहरूको द्रोही कृतघ्नी मरी जानेछु कुन घोर त्यो नरकमा भई ब्रह्मघाती सरी। मान्छे होइन कि देवता पनि झुटा बोल्दा रहेछन् कुरा। जसको बात पत्याउँदा हुँदी भयो धोका मलाई पुरा। भइगो शोक नगर्नुहोस् सब मरे छोरा भनी चित्तमा। कर्मैको फल भोगी जीवहरू यी घुम्छन् सबै लोकमा। माटाका चिज नासिँदा त जसरी नासिन्छ माटो रति, आत्माको पनि देह यो बदलिँदा देखिन्न केही खति। देहै हुँ म भनी विचार नगरी जो भ्रान्तिमा भुल्दछन्, त्यस्तै मात्र अनित्य देहसँग भई जन्मादिमा डुल्दछन्। तस्मात् बहिनी नमान शोक मनमा छोरा बितायो भनी, कर्मैको फल भोग्दछन् यी सबले भन्ने मनैमा गुनी। जहिलेसम्म म भन्द मर्दछु भनी कुनै सम्झन्छ आफूकन, तैलेसम्म ममत्वले अबुझ भई बाँधिन्छ त्यस्तो जन। मेरो दुष्टपना क्षमा गर्नुहोस् भन्दै रुँदै रुँदै बेसरी लाग्यो कल्पना बहिनी ज्वाइँहरूको त्यो कंस पाउधरी। लाग्यो काट्न तुरुन्त नेल र ठुलो सौजन्य देखाउँदै सम्झायो वसुदेव देवकी कनै आज्ञा बिदाको दिँदै। दाजुको सुनि ताप देवकीजीको केही क्रोध शान्ति भयो, केही हाँसी वसुदेवले पनि भने यस्तै छ संसार यो। देही देह विषय लिएर ममता तेरो र मेरो गरी, राग द्वेष र हर्ष शोक मदले घुम्छन् यी नाना थरी। कर्मैको फल भोग्दछन् जनहरू देहादि छन् अस्थिर, भइगो लौ अब पाल्नुहोस् मलमा यसमा छ के को पिर। भन्दै ती वसुदेव देवकीजीले बिदा दिएथे जसै, साह्रै चिन्तित कंसको मलमा लागेन निद्रा कसै। बित्यो रात भयो प्रभात र अनि कामदै सभामा गयो। रातिको सब हाल मन्त्रीहरूमा विस्तार गर्दो भयो। स्वामीका सुनि बात दैत्यहरू ती सम्पूर्ण छक्कै परे।
ईर्ष्या धेर गरेर देहहरूको यो ताही बिन्ती गरे। यस्तो यदि त हुकुम पनि होस् दौडेर जान्छौँ अब। गाउँ गाउँ घुमेर बालकहरू सम्हार गर्छौँ सब। देउता कायर छन् ती पाजी कसरी लड्नन् अगाडि सरी। दर्शन नित्य हजुरका धनुषका टङ्कारले नै गरी। छुट्छन् बाण हजुरका जब सबै देउताहरू युद्धमा। भाग्छन् प्राण लिएर विह्वल हुँदै टिक्दैन केही सामुमा। जोडी हात कति त दिनमतीका स्वशास्त्र त्यागी पनि। पर्छन् पाउ हजुरदेखि रणमा डर्छौँ असाध्यै भनी। भाग्ने कातर शस्त्रहीन बिरथी चापै टुटेका कन। मार्नुहुन्छ हजुर पोर यी सबै बाँचिरहेका छन्। गर्छन् लौ बकवाद खाली मुखले छैन नि सुरा पनि। चिन्ता के मनमा पर्यो हजुरमा के गर्न सक्छन् यिनी। शम्भु हो वनवासी इन्द्र बिचरो एकान्त सेवी हरि। ब्रह्मा गर्छ सधैँ तपाई यिनीहरूको लड्छ सामु सरी। देउता तै पनि शत्रु हुन् र यिनको रोजै उपेक्षा गरे। बढ्दै गएपछि रोग झैँ हुन गए देहा देलान कि धोका भरे। तस्मात् मूल उखाउनु पर्छ यिनको खै छौँ हामी आज्ञा होस्। सारा नष्ट गराउँछौ हजुरमा सन्ताप कति नहोस्। देउताको जड विष्णु हो र ऊ छ उहाँ सच्चा जहाँ धर्म छ। गाई ब्राह्मण योग यज्ञ तपमा उसको ठुलो मर्म छ। तस्मात् लागि परेर ब्रह्म तप तपस्वी ब्रह्मादिकन। तस्मात् लागि परेर ब्रह्म तपस्वी ब्रह्मादिकन। मान्छ माग्छौँ गाई दया दुधालुलाई र अनि जो यज्ञ गर्ने छन्। गाई ब्राह्मण वेद सत्य दम हो शान्ति तितिक्षा तम। श्रद्धा यज्ञ दया शरीर हरिको हो पाठ पूजा जप। हो त्यो मित्र समस्त देवगणको त्यो शत्रु हो दैत्यको। नित्यै लुप्त छ प्राणीका हृदयमा हो मूल ब्रह्मादिको। मार्नै योग्य छ विष्णुलाई सजिलो उद्योग गर्नै पर्यो। धर्मात्माहरूलाई कत्तर गरे त्यो विष्णु आफै पर्यो, त्यो विष्णु आफै मर्यो। त्यस्ता ती सब दुष्ट मन्त्रीहरूका सल्लाहमा दुर्मति लाग्यो कंस र ब्रह्मघात गर्दा कल्याण मान्यो अति। लौ जाओ गर साफ साधुहरूको विजय नराखे भनी आज्ञा दिई सब दुष्टलाई खुसी भई घुर्च्यो घरैमा। अनि इच्छा माफिक रूप धारण गरी ती दुष्ट दौडी गए। मृत्युका वशमा परी सुजनको विद्रोह गर्दा भए। आयु धर्म र कीर्ति सम्पत्तिहरू स्वर्गादि लोकै पनि जान्नु सज्जनको अनादर गरे नासिन्छ सारा भनी। ब्रजमा कृष्ण जन्मोत्सव। श्रीमते रामानुजाय नमः। पैदा भो पैदा भो जबदेखि। श्री हरि शरणम। जय श्री हरि।